कैलालीको लम्की स्थित किसान बहुद्देश्य सहकारी संस्था लिमिटेडले कृषि क्षेत्रमा आफ्नो भूमिका विस्तार गर्दै बिउ प्रशोधन केन्द्र तथा भण्डारण गृह सञ्चालनमा ल्याएको छ। 25 जना सेयर सदस्यबाट सानो पुँजीमा सुरु भएको संस्थाले करिब 3 दशकको यात्रामा कृषि उत्पादनदेखि प्रशोधन, भण्डारण र बजारीकरणसम्मको सेवा विस्तार गर्दै बिउ उत्पादन तथा प्रशोधन उद्योग सञ्चालन गर्ने अवस्थामा पुगेको हो। लम्कीचुवा नगरपालिका 4 कौवापुरमा सुदूरपश्चिम प्रदेश सरकार र संस्थाको संयुक्त लगानीमा निर्माण गरिएको बिउ प्रशोधन केन्द्र तथा भण्डारण गृहको बुधबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले उद्घाटन गर्नुभयो। करिब 1,41,02,668 रुपियाँ लागतमा निर्माण गरिएको केन्द्रमा प्रति घण्टा 2 टन बिउ प्रशोधन गर्न सक्ने क्षमता रहेको छ। केन्द्रबाट धान, गहुँ, तोरी र मकैको बिउ प्रशोधन तथा ग्रेडिङ गर्ने लक्ष्य राखिएको छ। उद्घाटन कार्यक्रममा बोल्दै मुख्यमन्त्री कमलबहादुर शाहले कृषि क्षेत्रलाई प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। किसानले गरेको लगानी र श्रमको उचित प्रतिफल सहज रूपमा प्राप्त गर्न सक्ने वातावरण निर्माण गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। कृषि क्षेत्र मुलुकको समृद्धिसँग प्रत्यक्ष जोडिएको उल्लेख गर्दै मुख्यमन्त्री शाहले उत्पादनमूलक क्षेत्रमा किसानको लगानी र श्रमलाई जोडेर उचित प्रतिफल सुनिश्चित गर्ने वातावरण निर्माण गर्न प्रदेश सरकार अगाडि बढिरहेको बताउनु भएको थियो।
कृषि क्षेत्रका विभिन्न क्षेत्रहरूलाई हामीले चाहे किसानसँग सरकारलाई जोडेर होस्, चाहे किसानलाई अनुदान विभिन्न नाममा अनुदान दिएर होस्, अथवा किसानलाई किसानको जुन उहाँहरूले लगानी गर्नुहुन्छ, जो श्रम गर्नुहुन्छ, त्यो लगानी र श्रमको प्रतिफल पनि सहज तरिकाले कसरी प्राप्त गर्न सकिन्छ भन्ने वातावरण पनि सरकारले निर्माण गर्ने प्रक्रियाहरू अगाडि बढाएको छ।
किसान बहुद्देश्य सहकारी संस्था लिमिटेड लम्कीका अध्यक्ष सुरेन्द्र कुमार शाहले संस्था स्थापना हुँदाका बखतमा प्रारम्भिक दिनमा सदस्य तथा किसानलाई उन्नत बिउ उपलब्ध गराउन बाहिरबाट बिउ खरिद गर्नुपर्ने अवस्था रहेको स्मरण गर्नुभयो। विक्रमसम्म 2052 सालमा 25 जना सेयर सदस्यबाट स्थापना भएको सहकारीले सुरुवाती चरणमा बचत तथा ऋणको कारोबारसँगै किसानहरूको लागि ससाना प्याकेटमा बाहिरबाट बिउ खरिद गरी किसानलाई बिक्री तथा बिउ वितरण गर्दै आफ्नो कृषि यात्रा सुरु गरेको थियो। अहिले आफ्नै बिउ उत्पादन, प्रशोधन तथा भण्डारण केन्द्र सञ्चालनमा आउनु संस्थाको महत्त्वपूर्ण उपलब्धि भएको अध्यक्ष शाहले बताउनुभयो। बिउ प्रशोधन केन्द्र निर्माणमा सहयोग गर्ने सुदूरपश्चिम प्रदेश सरकार लगायतका सम्पूर्ण सरोकारवालाप्रति अध्यक्ष शाहले आभार व्यक्त गर्नुभएको थियो।
सानो एउटा बिउ बिजनबाट सुरु गरेको संस्था अहिले झन्डै झन्डै 800 अरबको ब्यालेन्स सिट, लगभग 40-50वटा, 40-42वटा सेवा संस्था मार्फत अहिले पछिल्लो पिरियडमा यो किसान बहुद्देश्य सहकारी संस्था एउटा किसान पनि नाम रहेको र यो सुरु स्थापना कालदेखि बिउ बिजनको रूपमा काम गरेर आफ्नो सदस्यहरूलाई सेवा दिएको हुनाले हामीले केही यो क्षेत्रका किसान दाजुभाइलाई केही उन्नत बिउ बिजन उत्पादन गरेर यो क्षेत्रको कृषि क्षेत्रलाई अझ टेवा दिनुपर्छ भन्ने मनसायका साथ हामीले यो एउटा बिउ बिजन प्रशोधन केन्द्र राखेका छौँ र यो आज उद्घाटन गरेका छौँ। यो
सहकारी संस्थाका महाप्रबन्धक डम्बरबहादुर शाहका अनुसार केन्द्रले हाल करिब 140 बिघा क्षेत्रफलमा उत्पादन हुने बिउ प्रशोधन गर्ने लक्ष्य लिएको छ। केन्द्रमा प्रति घण्टा 2 टनका दरले धान, गहुँ, तोरी र मकैको बिउ प्रशोधन तथा ग्रेडिङ गरिनेछ। किसानले उत्पादन गरेको बाली संस्थाले नै खरिद गर्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। न्यूनतम समर्थन मूल्यमा प्रति क्विन्टल थप 300 रुपियाँ प्रोत्साहन रकम उपलब्ध गराएर किसानको उत्पादन खरिद गरिने भएकाले यसले किसानको आय आर्जन वृद्धि गर्न सहयोग पुग्ने उहाँले अपेक्षा गर्नुभएको थियो।
अरूले उत्पादन गरेको बिउ बिजन, अरूले उत्पादन गरेको बिउ बिजन थोकमा ल्याएर हामीले प्याकेट प्याकेटमा 5-5 रुपियाँ, 2-2 रुपियाँ तत्कालीन अवस्थामा 1-1 रुपियाँमा पनि हामीले यो संस्थामा बिउ बिजनको प्याकेटहरू उत्पादन के अरे बिक्री वितरण गर्ने अवस्थाबाट सुरु भएको यो सहकारी संस्था आज बोराका बोरा चाहिने बिउ उत्पादन गर्न अब सफल हुनेछ। त्यसको चाहिने बिउ उत्पादन भण्डारण गर्न हामी अब आगामी दिनमा हाम्रै किसान बहुद्देश्यीय सहकारी संस्थाबाट हामी अरू किसानसँग किसानमा आबद्ध अरू सदस्यहरूलाई समेत अन्य उत्पादन गर्नको लागि वृद्धि हुनेछ भनेर हामीलाई यो एकदम गौरवमय क्षण छ। हामी हिजोको दिनमा जसरी अर्काको बिउ बिजन चाहिँ हामी बिक्री वितरण गरेका थियौँ, अब किसान बहुद्देश्यीय सहकारी संस्थाको आफ्नै ब्रान्डिङमा चाहिँ हामी के अरे बिउ उत्पादन गरेर बिक्री वितरण गर्दै।
किसानले उत्पादन गरेको बिउलाई संस्थाले प्रशोधन, ग्रेडिङ र सुरक्षित भण्डारण गरी पुनः गुणस्तरीय बिउका रूपमा किसानसम्म पुर्याउने लक्ष्य लिएको छ। यसबाट स्थानीय स्तरमै गुणस्तरीय बिउ उत्पादन र उपलब्धताको वातावरण बन्ने अपेक्षा समेत गरिएको छ। सहकारीका उपाध्यक्ष टिकेन्द्र थापाले सानो पुँजी र सीमित सदस्यबाट सुरु भएको संस्था किसानको आवश्यकता र माग अनुसार सेवा विस्तार गर्दै अघि बढेको बताउनुभयो। बिउ प्रशोधन केन्द्र सञ्चालनमा आएपछि किसानले गुणस्तरीय बिउका लागि बाहिर निर्भर हुनुपर्ने अवस्था कम हुने उहाँको विश्वास रहेको छ।
थप आफ्नो सदस्यहरूलाई, किसानलाई माथि उठाउन, उहाँको आर्थिक स्थिति वृद्धि गर्नको लागि एक स्टेप अगाडि बढ्न कोसिस गरिरहेको छ। यसको लागि प्रदेश सरकारले पनि महत्त्वपूर्ण सहयोग गरेको छ, आर्थिक सहयोग गरेको छ। यसको लागि पनि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। म धेरै भन्न चाहन्न, संस्थाको बारेमा यहाँलाई धेरै अवगत नै।
कार्यक्रममा सहकारी संस्थाका कार्यक्रम संयोजक दीपक ढुङ्गानाले बिउ प्रशोधन तथा भण्डारण गृह सहकारीको दीर्घकालीन योजना अन्तर्गत निर्माण गरिएको बताउनुभयो। उत्पादनदेखि प्रशोधन, भण्डारण र किसानसम्म बिउ पुर्याउने प्रक्रियालाई व्यवस्थित गर्ने उद्देश्यले केन्द्र सञ्चालनमा ल्याइएको उहाँले जानकारी दिनुभएको थियो।
सरकारको पनि कहीँ कतै योगदान रहेको छ र आगामी दिनमा पनि सुदूरपश्चिम प्रदेश सरकारको योगदान, सहयोग र सहकार्य रहनेछ भन्ने हामी अपेक्षा गर्दै अब
किसान बहुद्देश्यीय सहकारी संस्थाले बिउ बिजनको बिक्री वितरणमा मात्र सीमित नरही पछिल्लो समय कृषि क्षेत्रसँग जोडिएका विभिन्न सेवा विस्तार गर्दै आएको छ। संस्थाले किसान एग्रो फार्म, कृषि ल्याब सेवा, कृषि प्राविधिक सेवा तथा शीतगृह सञ्चालन गर्दै आएको छ। किसानलाई उत्पादनका लागि आवश्यक प्राविधिक ज्ञान, कृषि सामग्री तथा परामर्श, तालिम तथा मौसमी एवं बेमौसमी तरकारी खेती सम्बन्धी तालिम तथा बिउ उपलब्ध गराउनेदेखि उत्पादनको सुरक्षित भण्डारणसम्म सहकारीले सेवा दिँदै आएको जनाइएको छ। अब बिउ उत्पादन तथा प्रशोधन केन्द्र समेत सञ्चालनमा आएपछि सहकारीले किसानलाई बिउ उपलब्ध गराउनेदेखि उत्पादन खरिद, प्रशोधन र बजारीकरणसम्म जोड्ने संरचना तयार गरेको छ। कृषि उत्पादनको बजारीकरणलाई समेत प्राथमिकतामा राख्दै संस्थाले किसान मार्ट सञ्चालन गर्दै आएको छ। किसानले उत्पादन गरेका कृषि उपज तथा स्थानीय उत्पादनलाई बजारसँग जोड्ने उद्देश्यले सञ्चालन गरिएको किसान मार्टले उपभोक्तालाई आवश्यक सामग्री सहज रूपमा उपलब्ध गराउनुका साथै स्थानीय उत्पादनको बजारीकरणमा समेत सहयोग पुर्याउँदै आएको छ। किसानको उत्पादन खरिद गर्ने, प्रशोधन तथा भण्डारण गर्ने र किसान मार्ट मार्फत बजारसम्म पुर्याउने प्रयासले किसानलाई उत्पादनसँगै बजारको सुनिश्चितता समेत दिने अपेक्षा गरिएको छ। यसरी बिउ उत्पादनदेखि प्रशोधन, भण्डारण, कृषि प्राविधिक सेवा, शीतगृह हुँदै किसान मार्ट मार्फत बजारीकरणको संरचना विकास गर्दै सहकारीले आफूलाई बचत तथा ऋणको कारोबारमा मात्र सीमित नराखी उत्पादनमुखी र किसान केन्द्रित संस्थाका रूपमा अघि बढाउने प्रयास गरिरहेको छ। 25 जना सेयर सदस्यबाट सुरु भएको किसान बहुद्देश्यीय सहकारी संस्था अहिले ठूलो सदस्य आधार भएको संस्थाको रूपमा विस्तार भएको छ। संस्थाले सार्वजनिक गरेको 2083 असार मसान्तसम्मको वित्तीय विवरण अनुसार सहकारीमा 95,841 जना सदस्य, 40वटा शाखा र 302 जना कर्मचारी कार्यरत रहेका छन्। सहकारीको सेयर पुँजी 5,48,94,000 रुपियाँ पुगेको छ। यस्तै संस्थाको कुल बचत 5,53,96,00,632 रुपियाँ, कुल सम्पत्ति 7,46,66,04,477 रुपियाँ र लगानीमा रहेको कर्जा 5,86,61,13,000 79 रुपियाँ रहेको छ। संस्थाको कुल संस्थागत पुँजी 43,11,07,526 रुपियाँ रहेको वित्तीय विवरणमा उल्लेख गरिएको छ। विभिन्न कोषमा 59,95,06,917 रुपियाँ जम्मा रहेको छ। त्यस्तै संस्थाको तरलता रकम 1,29,96,06,454 रुपियाँ, तरलता अनुपात 27.65% रहेको छ। सहकारी संस्थाको बाह्य कर्जा नरहेको विवरणमा उल्लेख गरिएको छ। 3 दशकको अवधिमा संस्थाले वित्तीय सेवासँगै कृषि उत्पादन, प्रशोधन, भण्डारण तथा बजारीकरणका क्षेत्रमा समेत लगानी र सेवा विस्तार गर्दै आएको छ। सानो पुँजीबाट सुरु भएको सहकारी अहिले हजारौँ किसान र सदस्यसँग जोडिँदै कृषि उत्पादनको चक्रसँगै अगाडि बढ्नु संस्थाको महत्त्वपूर्ण रूपान्तरणका रूपमा हेरिएको छ। बिउ प्रशोधन केन्द्र सञ्चालनसँगै किसान बहुद्देश्य सहकारी संस्थाले किसानलाई बिउ उपलब्ध गराउने मात्र नभई किसानले उत्पादन गरेको बाली खरिद गर्ने, प्रशोधन तथा भण्डारण गर्ने र बजारसम्म पुर्याउने प्रणाली विकास गर्ने लक्ष्य लिएको छ। यसले स्थानीय किसानलाई गुणस्तरीय बिउ, प्राविधिक सेवा, उत्पादनको बजार र उचित मूल्य प्राप्त गर्ने अवसर सिर्जना गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। सहकारीको करिब 3 दशकको यात्राले करिब 25 जना सेयर सदस्यबाट सुरु भएको संस्था कसरी कृषि वित्तीय सेवा, उत्पादन, प्रशोधन र बजारीकरणलाई एकै ठाउँमा जोड्ने संस्थाका रूपमा विस्तार हुन सक्छ भन्ने उदाहरण लम्कीमा रहेको किसान बहुद्देश्य सहकारी संस्थाले प्रस्तुत गरेको छ। सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनको लागि देवानन्द नेउपाने, लम्की कैलाली।